नेपालको एउटा सानो र दुर्गम गाउँ, जहाँ गरिबीको छाया त थियो तर खुशीको अभाव थिएन। गाउँको छेउतिर सानो टिनको छानो, माटोले लिपेको भित्तो र खुसियालीले भरिएको एउटा गरिब तर सन्तुष्ट परिवार थियो, बाबा हरिप्रसाद र आमा माया। धन थिएन, तर इमान, प्रेम र आशा उनीहरूसँग पर्याप्त थियो। त्यही घरमा एक रात ठूलो घटना भयो। नयाँ बच्चा जन्मियो। आमा मायाको काखमा जब त्यो सानो ज्यान रोयो, हरिप्रसादको आँखाबाट अनायास आँसु झर्यो। "छोरो भयो माया, छोरो!" आमा मुस्काइन्, थकानले होइन, खुशीले। छोराको नाम राखियो राहुल। राहुल अरू बच्चा जस्तो थिएन। ऊ जन्मेदेखि नै असाध्यै चञ्चल, सक्रिय र अचम्मको तेज भएको देखिन्थ्यो। उसको आँखामा एउटा अनौठो चमक थियो, जस्तो कसैले सितारा हालिदिएको होस्। तर राहुलको शरीरमा दुईवटा अनौठा निशान थिए। उसको दाहिने पखुरामा एउटा गहिरो खत थियो, जुन कुनै धारिलो हतियारले काटेको दाग जस्तो देखिन्थ्यो। साथै उसको देब्रे गालामा पनि सानो तर प्रष्ट निशान थियो। गाउँका सुडिनी आमैले भनिन्, "यो बच्चाको शरीरमा त पहिले नै चोट लागेको जस्तो दाग छ, कस्तो अनौठो।" तर आमा बाबुले यसलाई कोठी वा जन्मजात निशाना मानेर वास्ता गरेनन्। समय बित्दै गयो। राहुल निकै सक्रिय, सहयोगी र प्रतिभाशाली बालकको रूपमा हुर्कियो। उनी विद्यालयमा सधैँ प्रथम हुन्थे, तर उनको स्वभाव अन्य बच्चाहरूको भन्दा अलि गम्भीर थियो। उनी आफ्ना साथीहरूसँग खेल्दा खेल्दै कतिपय अवस्थामा टोलाउँथे, मानौ उनी कतै हराइरहेका छन्। जब राहुल 5-6 वर्षको भयो, उसलाई राति अनौठा सपनाहरू आउन थाले। सुरुमा ती सपनाहरू धमिलो हुन्थे। उनी रातको समयमा झस्किएर बिउजिन्थे र रुन्थे। जति जति उनी ठूलो हुँदै गए, ती सपनाहरू झन स्पष्ट र भयावह हुन थाले। सपनामा उनी एउटा विशाल, पुरानो र भव्य महल जस्तो घर देख्थे। त्यहाँ एउटा ठूलो फलामको गेट थियो र वरिपरि निकै सुन्दर बगैँचा थियो। सपनामा कहिले मानिसहरू हाँसिरहेको आवाज आउँथ्यो त कहिले एक्कासी रुवाबासी चल्थ्यो। सबैभन्दा डरलाग्दो कुरा त सपनाको अन्त्यमा राहुललाई आफ्नो शरीरमा असह्य दुखाइ र छातीमा ठूलो दबाव महसुस हुन्थ्यो। एक रात राहुल जोडले चिच्याउँदै बिउजियो। बाहिर झरी परिरहेको थियो। आमा माया दौडिँदै कोठामा आइन्। राहुल पसिनाले नित्रुक्क भिजेको थियो। "के भयो बाबु?" आमाले उनलाई अङ्गालो हाल्दै सोधिन्। "आमा, त्यो घर, त्यो ठूलो गेट कसैले समातिरहेको छ, मेरो सास रोकिँदैछ।" राहुल थुरथुर काम्दै बोल्यो। भोलिपल्ट बिहान राहुलका बाबुले उनलाई सम्झाए, "सपना त हो नि बाबु, धेरै पढाइको तनाव लिएर होला, मन बलियो बनाउनुपर्छ।" तर राहुलको मन शान्त थिएन। विद्यालयमा शिक्षकले पढाइरहँदा पनि उसको नजर झ्याल बाहिरको टाढाको पहाडमा हुन्थ्यो। उसलाई लाग्थ्यो त्यो सपनाले उसलाई कतै बोलाइरहेको छ। साथीहरू खेलिरहँदा ऊ एक्लै बसेर आफ्नो पखुराको दाग सुमसुम्याउँथ्यो। उसको यो विचलनले गर्दा आमाबाबु निकै चिन्तित थिए। एक दिन विद्यालयबाट घर फर्किने क्रममा राहुल एउटा साँगुरो मोडमा पुगेका मात्र थिए, पछाडिबाट अनियन्त्रित गतिमा आएको एउटा मोटरसाइकलले उनलाई जोरदार टक्कर दियो। राहुल सडकको छेउमा उछिटिए र उनको टाउको ढुङ्गामा ठोकियो। वरिपरि रहेका मानिसहरू भेला भए। राहुल अचेत भइसकेका थिए। उनलाई तत्कालै सहरको ठूलो अस्पतालमा लगियो। आमाबाबु अस्पताल पुग्दा राहुल कोमा जस्तो अवस्थामा थिए। डाक्टरहरूले भने, टाउकोमा गहिरो चोट लागेको छ, होस आउन समय लाग्न सक्छ। 2 दिन बित्यो, 3 दिन बित्यो। माया र रामले अस्पतालको वार्डमा आँसु बगाउँदै प्रार्थना गरिरहे। तेस्रो दिनको मध्यरातमा राहुलको शरीरमा हलचल भयो। उसका आँखाहरू बिस्तारै खुले। छेउमै बसेकी आमाले उसको हात समातेर भनिन्, "बाबु राहुल, मलाई चिन्यौ?" राहुलले एउटा लामो सास फेरे, मानौ उनी कैयौं वर्षको गहिरो निन्द्राबाट बिउजेको हुन्। उनको अनुहारको भाव बदलिएको थियो। उनले आफ्नो हातको दाग हेरे, आमालाई हेरे र निकै गम्भीर स्वरमा भने, "आमा, यो मेरो पुनर्जन्म हो। म राहुल मात्र होइन, म आदित्य हुँ। यो दाग कुनै जन्मजात चिन्ह होइन, यो मामाथि गरिएको आक्रमणको निशाना हो। मेरो अघिल्लो जीवनमा मलाई यसरी नै मारिएको थियो।" यी शब्दहरू सुन्ने बित्तिकै वार्डमा सन्नाटा छायो। डाक्टर र नर्सहरू पनि अचम्मित भए। राहुलका बाबुले सोचे कि अघटनाको कारण उसको मानसिक सन्तुलन बिग्रियो, तर राहुलको दृढता र उसको बोल्ने शैलीमा एउटा पाको मान्छे जस्तो परिपक्वता थियो। राहुलको यो दावे गाउँभर फैलियो। कतिपयले उनलाई पागल भने त कतिपयले दैवी शक्ति माने। तर गाउँका केही पाका र शुभचिन्तकहरू गोपाल काका, धनबहादुर दाई र शङ्कर गुरुले राहुलको कुरामा विश्वास गर्ने निर्णय गरे। उनीहरूले भने, यदि यसले यति स्पष्टसँग भनिरहेको छ भने एकपटक गएर हेर्नु नै बेस हुन्छ।
केही दिनपछि राहुल, उनका आमाबाबु र ती तीनजना गाउँलेहरू राहुलले बताएको ठेगानाको खोजीमा निस्किए। राहुलले सपनामा देखेको दिशा पछ्याउँदै उनीहरू निकै टाढाको एउटा पहाडी जिल्लाको दुर्गम तर सम्पन्न बस्तीमा पुगे। बाटोमा हिँड्दै गर्दा राहुलले भन्न थाले, अब यो मोडपछि एउटा ठूलो पिपलको बोट आउँछ, त्यसपछि एउटा खोला। र वास्तवमै त्यस्तै भयो। सबैजना चकित परे। अन्त्यमा तिनीहरू एउटा विशाल र भव्य महलको अगाडि उभिए। राहुल टक्क रोकिए। उनको अनुहार निलो भयो। यही हो त्यो घर, उनले काँप्दै भने। सपनाको त्यो घर आज साक्षात उनीहरूको अगाडि थियो। उही गेट, उही बगैँचा। राहुल भित्र जान खोज्दा पालेले रोके। को हौ तिमीहरू? यहाँ अनुमति बिना भित्र जान पाइँदैन। राहुलले दृढताका साथ भने, मलाई यो घरको मालिकसँग भेट्नु छ, मलाई कसैले रोक्न सक्दैन। गेटमा हल्लाखल्ला भएपछि घरभित्रबाट एकजना वृद्ध तर निकै प्रभावशाली देखिने व्यक्ति बाहिर आए। के भइरहेको छ यहाँ? उनले सोधे। जब राहुलले ती वृद्धलाई देखे, उनको शरीरमा क्रोधको लहर दौडियो। उनको सपनामा देखिने त्यो धमिलो अनुहार आज स्पष्ट भएको थियो। यो त्यही व्यक्ति थियो जसको अन्तिम समयमा त्यहाँ उपस्थित थियो। राहुलले आफ्नो रिस नियन्त्रण गर्न सकेनन्। उनी दौडेर गए र ती वृद्धको घाँटी समाते जस्तै गरी लुगामा समातेर चिच्याए, तपाईंले मलाई किन मार्नुभयो? मेरो आमाबाबुलाई किन खतम गर्नुभयो? के पाएर त्यो रात तपाईंले हाम्रो खुसी लुट्नुभयो? माहौल तनावपूर्ण भयो। ती वृद्धको अनुहारमा डर र अचम्मको भाव देखियो। सुरक्षाकर्मीहरूले राहुललाई छुट्याए र तुरन्तै पुलिसलाई खबर गरियो। सबैलाई पुलिस चौकी लगियो। इन्सपेक्टरले राहुलको कुरा सुनेर हाँसेर भने, बाबु, तिमी बच्चा हौ, सपनाको कुरा गरेर कसैलाई आरोप लगाउन पाइँदैन, हामीलाई प्रमाण चाहिन्छ। राहुलले रुँदै भन्यो, म प्रमाण दिन्छु। यो घरको पछाडि एउटा पुरानो जंगल जस्तो ठाउँ छ, जहाँ एउटा ठूलो ढुङ्गामुनि तीनवटा शव गाडिएका छन्, दुईजना वयस्क र एकजना सानो बच्चा। ती मेरा आमा बाबु र मेरो अघिल्लो शरीर हो। यदि त्यहाँ केही भेटिएन भने मलाई जे सजाय दिए पनि हुन्छ। पुलिस इन्सपेक्टर, एकजना वकिल, स्थानीय बासिन्दा र राहुलको टोली घरको पछाडि गयो। राहुलले एउटा निश्चित ठाउँ देखायो। गाउँलेहरूले कोदालो लिएर खन्न थाले। करिब 5-6 फिट खन्दाखेरि एउटा पुरानो कपडाको टुक्रा देखियो। अझ गहिरो खन्दै जाँदा त्यहाँ तीनवटा मानव कंकालहरू भेटिए। त्यो दृश्य देख्ने बित्तिकै उपस्थित सबैको आङ सिरिङ्ग भयो। वातावरणमा एउटा भारी मौनता छायो। कंकालहरूसँगै एउटा सुनको लकेट पनि भेटियो, जसमा आदित्य नाम कुन्दिएको थियो। यो देखेपछि त्यो घरको मालिक वृद्ध थरथर काप्न थाले। उनले त्यहीँ भुइँमा बसेर रुँदै आफ्नो अपराध स्वीकार गरे। उनको बयान यस्तो थियो, राहुलको अघिल्लो जन्मको नाम आदित्य थियो। उनका आमा बाबु त्यस क्षेत्रका सबैभन्दा धनी र प्रतिष्ठित व्यक्ति थिए। यो वृद्ध व्यक्ति आदित्यको बाबाको आफ्नै भाइ काका थिए। सम्पत्तिको लोभले उनलाई अन्धो बनाएको थियो। त्यो तिहारको लक्ष्मी पूजाको रात थियो। घरमा सबै पूजामा व्यस्त थिए। मैले बाहिरबाट गुण्डाहरू बोलाएर आक्रमण गराएँ। आदित्यको आमा र बुवालाई त्यहीँ मारियो। आदित्यले उनीहरूलाई बचाउन खोज्दा उसलाई पनि खुकुरीले प्रहार गरियो। उसको पखुरा र गालामा गहिरो चोट लागेको थियो। हामीले सोचेका थियौं कि प्रमाण मेटाउन उनीहरूलाई जंगलमा गाडिदिएपछि सबै सकिन्छ, तर आज 20 वर्षपछि त्यो पाप यसरी फर्केर आउला भन्ने सोचेको थिएन। आदित्य अर्थात् राहुलका वर्तमान आमाबाबुले यो सुनेर राहुललाई छातीमा टाँसे। उनीहरूले बुझे कि उनको छोरो कस्तो भयानक पीडा र न्यायको तिर्खा बोकेर जन्मेको रहेछ।
अदालतमा मुद्दा चल्यो। राहुलको बयान, उत्खननमा भेटिएका प्रमाणहरू र अपराधीको स्वयंको स्वीकारोक्तिले गर्दा फैसला हुन समय लागेन। त्यो वृद्धलाई सर्वस्वसहित जन्मकैदको सजाय भयो। कानुनी प्रक्रिया पूरा भएपछि त्यो विशाल महल र सम्पत्ति राहुलको नाममा फिर्ता भयो। राहुलले आफ्ना गरिब तर निस्वार्थी आमाबाबुलाई लिएर त्यो भव्य घरमा सरे। जुन घरमा विगतमा रगत बगेको थियो, आज त्यहाँ न्यायको दियो बलिरहेको थियो। राहुलले आफ्नो अघिल्लो जीवनको आमाबाबुको तस्बिरमा माल्यार्पण गरे र एउटा शान्तिको लामो सास फेरे। एक रात छतमा उभिएर उसले आकाशतिर हेर्दै सोच्यो, यदि पुनर्जन्म हुँदैन भने सत्य कसरी फर्कियो? ऊ मुस्कुलायो। केही कुरा विज्ञानले होइन, आत्माले सम्झिन्छ।